साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह, माध्यमिक तह र प्रावि तह सबै तहका लागि नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको यस सेटमा तपाईहरुलाई स्वागत छ। सूत्रै सूत्रको माध्यमबाट पढ्नको लागि तयार गरिएको यस सेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज तपाई यो च्यानल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ लेख्नुहोला र तपाई पहिलोचोटि हाम्रा यिनी प्रश्नहरूको सङ्गालो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्ना 50 जना साथीहरूलाई सेयर गर्नुहोला भन्दै म आजको प्रश्नहरू सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, टापु महादेश भनेर कुन महादेशलाई चिनिन्छ? टापु महादेश, अप्सन ए अस्ट्रेलिया, खमा अफ्रिका, गमा अन्टार्क्टिका र घमा एसिया। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा फटाफट कमेन्ट गरिहाल्नुहोस् त। साथीहरू, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ टापु महादेश भनेर चिनिन्छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सूर्यको सतहमा पाइने ग्यासहरू कुन कुन हुन्? नाइट्रोजन र हिलियम, ख अक्सिजन र हाइड्रोजन, ग हिलियम र अक्सिजन, घ हाइड्रोजन र हिलियम। ल साथीहरू, सूर्यको सतहमा चाहिँ कुन कुन ग्यासहरू रहने गर्छन्? छिटोभन्दा छिटो कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। साथीहरू, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ हाइड्रोजन र हिलियम। हाइड्रोजन र हिलियम ग्यास चाहिँ सूर्यको सतहमा पाइने ग्यास अन्तर्गतको सबैभन्दा बढी पाइने ग्यासहरू यो दुईवटा हो र विशेष गरी हाइड्रोजन र हिलियम चाहिँ सूर्यको सतहमा पाइन्छन् है त। त्यस्तै साथीहरू, प्रश्न नम्बर 3 मा रहेको छ, 5 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? मकालु अप्सन कमा, खमा जुगल, गमा कञ्चनजङ्घा र घमा गौरीशङ्कर। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्, फटाफट लेख्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग कञ्चनजङ्घा है त। कञ्चनजङ्घा चाहिँ 5 चुलीको हिमाल भनेर चिनिन्छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर अर्को रहेको छ 4 नम्बरमा, आफ्नो उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह अरुण, अप्सन खमा वरुण, गमा बुध, घमा बृहस्पति। ल यो मध्ये कुन चाहिँ सही उत्तर हुन सक्छ साथीहरू, लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख वरुण। वरुणले चाहिँ आफ्नो विपरीत दिशाबाट परिक्रमा गर्ने गर्छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, कुन महादेशलाई भूमध्य रेखा र मकर रेखा दुवैले काटेको छ? कुन महादेशलाई भूमध्य रेखा र मकर रेखा दुवैले काटेको छ? क उत्तर अमेरिका, ख अफ्रिका, ग युरोप र घ अमेरिका। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। कुन महादेशलाई भूमध्य रेखा र मकर रेखा दुवैले काटेको छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख अफ्रिका महादेश है त। अफ्रिका महादेशलाई चाहिँ भूमध्य रेखा र मकर रेखा दुवैले काटेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, बडीमालिका देवीको मन्दिर कहाँ रहेको छ? यो अहिले धेरै चर्चामा पनि रहेको छ साथीहरू। अप्सन क बारा, ख बझाङ, अप्सन ग बाजुरा, अप्सन घ बर्दिया। साथीहरू, यसको धेरै चर्चा रहिरहेको छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले पनि यसको बारेमा केही कुरा गर्नुभएको थियो र यो चाहिँ चर्चाको शिखरमा गएको छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही उत्तर हो अप्सन ग बाजुरा है त। त्यस्तै अर्को प्रश्न रहेको छ अप्सन नम्बर 7 मा रहेको छ साथीहरू, नेपालमा एक गाउँ एक उत्पादनको सुरुवात कुन जिल्लाबाट भएको हो? एक गाउँ एक उत्पादन।
गुल्मी, अप्सन ख मकवानपुर, अप्सन ग पाल्पा, अप्सन घ दोलखा। यसको सही उत्तर के हुन सक्छ? नेपालमा एक गाउँ एक उत्पादन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर घ दोलखा। दोलखाबाट चाहिँ एक गाउँ एक उत्पादनको सुरुवात भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सूर्यलाई आफ्नो अक्षमा घुम्न कति दिन लाग्छ? अप्सन क 25 दिन 5 घण्टा, अप्सन ख 26 दिन 5 घण्टा, अप्सन ग 27 दिन 7 घण्टा, अप्सन घ 24 दिन 4 घण्टा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क 25 दिन 5 घण्टा। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सुगौली सन्धि कहिले भएको थियो? क 1816 मार्च 3, ख 1817 मार्च 3, ग 1815 मार्च 3, घ 1818 मार्च 3। यो कहिले भएको हो साथीहरू? फटाफट लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको थियो है त साथीहरू। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, सर्वप्रथम कुन आयोजनामा न्यूनतम र अधिकतम रकम तोकिएको थियो? अप्सन क चौथो, ख पाँचौं, ग छैटौं र घ सातौं। सर्वप्रथम कुन आयोजनामा चाहिँ न्यूनतम र अधिकतम रकम तोकिएको थियो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख पाँचौं आयोजना। पाँचौं आयोजनामा चाहिँ न्यूनतम र अधिकतम रकम तोकिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सार्कमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति रहेको छ? अप्सन क 2, ख 3, ग 4, घ कुनै पनि होइन। ल साथीहरू, सार्कमा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख 3वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, तेस्रो छोरी सम्मेलन 2077 कुन जिल्लामा आयोजना भयो? कमा उदयपुर गाईघाट, खमा धनुषा जनकपुर, गमा मकवानपुर हेटौँदा र घमा रूपन्देही बुटोल। यो तेस्रो छोरी सम्मेलन 2077 कुन जिल्लामा भएको थियो साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग मकवानपुर हेटौँडा है। मकवानपुर हेटौँडामा चाहिँ 2077 सालमा तेस्रो छोरी सम्मेलन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, उपग्रह नभएको ग्रह कुन हो? एउटा पनि उपग्रह नभएको ग्रह चाहिँ कुन हो भनेको छ। अप्सनमा रहेको छ बुध, शुक्र, कुनै पनि होइनन्, क र ख दुवै हुन्। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ क र ख दुवै चाहिँ उपग्रह नभएका ग्रहहरू हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सबैभन्दा सानो महासागर कुन हो? प्रशान्त, अप्सन ख कुमेरु, ग सुमेरु र घ हिन्द। ल साथीहरू, सबैभन्दा सानो महासागर कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग सुमेरु महासागर चाहिँ सबैभन्दा सानो महासागर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, स्थानीय तहको वर्गीकरणमा कति दुर्गम र दुर्गम स्थानीय तह कति रहेका छन्? अति दुर्गम कति छन् र दुर्गम चाहिँ कति रहेका छन्? यसको अप्सन कमा रहेको छ अति दुर्गम 162 र दुर्गम 218, अति दुर्गम 160 र दुर्गम 220, गमा रहेको छ अति दुर्गम 170 र दुर्गम 230 र घमा रहेको छ अति दुर्गम 150 र दुर्गम 225। यो के हुन सक्छ साथीहरू स्थानीय तहहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क अति दुर्गम 162 र दुर्गम 218। त्यस्तै अर्को प्रश्न रहेको छ, हिरामा कार्बन कति प्रतिशत हुन्छ? अप्सन क 90%, ख 95%, ग 98% र घ 100%, 100%। ल साथीहरू, यसको सही उत्तर कति कुन अप्सनको हो? फटाफट तपाईहरुले कमेन्ट बक्समा लेखिहाल्नुहोस्।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 100%। हिरामा चाहिँ कार्बन 100% हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सूर्यबाट आएको परावैजनिक किरणलाई फिल्टर गर्ने काम कसको हो? अप्सन नम्बर क युएमबिआरए युब्रा, अप्सन नम्बर ख पिएनयुएमबिआरए न्युब्रा, अप्सन नम्बर ग एचइएलआइसिओएस हेलिकस र अप्सन नम्बर घ सिआरएसिएचएलआइओयुएस कार्चिलस। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख पिएनयुएमबिआरए निब्रा। ल, त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, रौता पोखरी कुन जिल्लामा पर्दछ? अप्सन क सुर्खेत, अप्सन ख बारा, अप्सन ग उदयपुर र अप्सन घ बागलुङ। साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। र यसको सही उत्तर रहेको छ अप्सन ग उदयपुरमा चाहिँ रौता पोखरी पर्दछ है त। अर्को प्रश्न रहेको छ साथीहरू, 15 डिग्री देशान्तरमा कति समय फरक हुन्छ? 4 मिनट, 30 मिनट, 60 मिनट, 90 मिनट। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग 60 मिनट। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? अप्सन क ऋग्वेद, ख सामवेद, ग यजुर्वेद र घ कुनै पनि होइन। जाति व्यवस्थाको वर्णन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर क ऋग्वेदमा। ऋग्वेदमा चाहिँ जाति व्यवस्थाको वर्णन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, ह्याङतुङ झरनाको वास्तविक नाम के हो? अप्सन कमा छ हिङ्गुवा, अप्सन ख गलगलिया, अप्सन ग सुखिया र अप्सन ख खुम्बा। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क हिङ्गुवा। हिङ्गुवा चाहिँ ह्यान्त्रुङ झरनाको चाहिँ वास्तविक नाम, तेह्रथुम जिल्लामा रहेको ह्यान्त्रुङ झरना है त। त्यस्तै गरेर साथीहरू अर्को प्रश्न रहेको छ, बुलबुले ताल कुन जिल्लामा पर्दछ? अप्सन क बागलुङ, ख कालीकोट, ग सुर्खेत, घ बर्दिया। यो धेरै साथीहरूले मिलाउनुहुन्छ किनभने यहाँ चाहिँ धेरै घुम्न पनि गइसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सुर्खेत। सुर्खेत भएछ, सुर्खेत हो है त। सुर्खेतमा चाहिँ बुलबुले ताल रहेको छ। अर्को प्रश्न रहेको छ साथीहरू, आदि पुरुष भनेर चिनिने लिच्छवी राजा को हुन्? आदि पुरुष भनेर चिनिने क नरेन्द्रदेव, ख सुपुष्प, ग मानदेव र घ उदयदेव। आदि पुरुष भनेर चिनिने कुन राजा हुन्? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख सुपुष्प। अर्को प्रश्न रहेको छ साथीहरू, सियार जातिको बसोबास कहाँ रहेको छ? अप्सन क गोरखा, अप्सन ख धादिङ, अप्सन ग मकवानपुर र अप्सन घ चितवन। यसको सही उत्तर के हुन्छ साथीहरू? फटाफट लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर क गोर्खा। र आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, राराताल कुन जिल्लामा पर्दछ? अप्सन क डोल्पा, अप्सन ख मुगु, अप्सन ग म्याग्दी र अप्सन घ दार्चुला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख मुगुमा चाहिँ राराताल पर्दछ। र तिनजेल साथ दिनुभयो त्यसको लागि धन्यवाद। अब यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना 50 जना साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, हजुरको बाँकी पल शुभ रहोस्।